एउटा दरबार जस्तो घर धापासी हाइटमा। तपाईँ यदि दरबार जस्तो घर खोज्दै हुनुहुन्छ, त्यो पनि हाइटमा मजाले चारैतिरको भ्यू देखिने लोकेसनमा धेरै जग्गामा बनेको शानदार महलको खोजीमा हुनुहुन्छ भने आज अशोक घर संसार नेपाल धापासी हाइटमा यो 14.5 आना जग्गामा बनेको यो महल जस्तो एउटा शानदार घर चाहिँ बिक्रीमा लिएर आइसकेको छ। तपाईहरू पैसा त धेरै कमायो, तर एउटा आफू बस्नलाई चाहिँ दरबार भए हुन्थ्यो भनेर सोध्दै हुनुहुन्थ्यो भने यो दरबार आज तपाईहरूको लागि खुल्ला छ। यसको विशेषताको कुरा गर्नुपर्दा हाइटमा चारैतिर एकदम राम्रो भ्यू देखिने र यसको बनावट एकदमै आकर्षक, आउटलुक पनि त्यत्तिकै राम्रो यो घर धापासी हाइटमा। आउनुस् एउटा लिभिङबाट सुरु गरौँ। यो अन्डरग्राउन्ड लिभिङ, योभन्दा तल पनि अरू 2 स्टेप अन्डरग्राउन्ड छ, जहाँ तपाईँले विभिन्न अफिस राख्न मिल्छ या तपाईँले जिम हाउस या तपाईँलाई आवश्यक पर्ने जेसुकै पनि तल राख्न मिल्छ। यो आफू बस्नलाई मात्रै रेडी कन्डिसनको एउटा राम्रो लिभिङ स्पेस ठुलो। यो सँगसँगै यसमा एउटा बेडरुम चारैतिर खुल्ला भएकोले कतैबाट पनि नछेकिने। अहिले यो बेडरुम खोलेर देखाइन तपाईँलाई। यसको पछाडि पनि एकदमै राम्रो लुक्स, बाटोमा हिँड्दै कस्तो दरबार जस्तो घर कसको रहेछ भनेर हेर्ने खालको लुक्स पनि त्यतिकै आकर्षक। यति भन्दै गर्दा दुईवटा गाडी राख्न मिल्ने पार्किङ र बाइकहरू जति पनि राख्न मिल्छ। चारैतिर अघि नै मैले भने ओपन स्पेस खुल्ला भएको फुल फर्निस घर। यो घरको अर्को खासियत भनेको, अर्को विशेषता भनेको आफू बस्ने गरी बनाएको यो महल जस्तो घर एकदमै धेरै बलियो। यसमा पटक्कै शङ्का गर्नु पर्दैन, किनभने यो आफ्नो लागि आफू बस्ने गरी बनाएको घर विशेष कारणले मात्रै बिक्रीमा आउँछ, तर हामीले किन्दा बलियो पाउँछौँ। यसको प्रमाणहरूको कुरा गर्नुपर्दा हामीले यसको फोटो, भिडियो, स्ट्रक्चर एनालाइसिस हेरेपछि ढुक्क भन्न सकिन्छ। अब अर्को यो मिनी लिभिङ, यो चाहिँ ग्राउन्ड फ्लोर हो। अघि हामी अन्डरग्राउन्डबाट माथि आयौँ र यो एउटा डाइनिङ एरिया, असाध्यै राम्रो डाइनिङ, चारैतिर खुल्ला ब्रान्डेड सामानहरू राखेर बनाएको यो बार पछि किचन, र यो किचन एकदमै मिलेको किचन र किचन पछि बाहिर कौसी, जहाँबाट तपाईँले बाहिरको मजाले भ्यू हेर्न सकिन्छ। राम्रो किचन, डाइनिङ, एउटा लिभिङ र तल एउटा बेडरुम पछि हामी माथि कस्तो के के छ बाँकी बेडरुमहरू माथि गएर हेरौँ। अब योभन्दा माथि आउनुहोस्, ठिकै छ। फ्यामिली लिभिङ भन्न मिल्छ यसलाई। यसो परिवार बसेर गफ गर्ने ठाउँ पनि चाहियो। त्यसपछि यसमा अट्याच भएको तीनवटा बेडरुमहरू, सबै बेडरुम अट्याच बाथरुम भएको यो घरको बेडरुमहरू कस्तो छ आउनुहोस् बेडरुमतिर जाउँ। यो एउटा बेडरुम, यसमा मजाले चारैतिर झ्याल पाउनुहुन्छ, दराज, पलङ सबै अट्याच भएको र एउटा ठुलो बाथरुम। प्रत्येक कोठाहरूमा कौसी 14.5 आना जग्गामा बनेपछि त्यो त भइ नै हाल्छ। आउनुहोस् फेरि हामी अर्को बेडरुमतिर जाउँ। यो अर्को बेडरुम र यसमा पनि दराज पलङ त भइ नै हाल्यो, अट्याच बाथरुम सहित एउटा राम्रो कौसी, जहाँबाट तपाईँले बाहिर आउटलुक मजाले एउटा स्टार होटलमा बसेको जस्तो बेडरुमबाटै फिल हुन्छ। अब फेरि हामी अर्को बेडरुमतिर जाउँ। यो अर्को बेडरुमको कुरो गर्नुपर्दा आफै बस्ने भनेपछि बसेको घरमा अलिकति भद्रगोल हुन्छ, तर धन्य नमान्नुहोस्, तपाईँले आफ्नो सामानले यसलाई डेकोरेसन गरेर फेरि तपाईँले चाहेको जस्तो तपाईँ यसलाई गर्न मिल्छ। एउटा ठुलो बेडरुम, फेरि एउटा बाहिर कौसी र यसमा पनि दराज पलङ अट्याच भइ नै हाल्यो र एउटा चेन्जिङ रुम र यो भित्र चाहिँ बाथरुम पनि छ। हामी योभन्दा माथि जाउँ, माथि के के छ? मन्दिर र यो सबैभन्दा माथि ओपन स्पेस। के के देखिन्छ हेर्न सक्नुहुन्छ। एकदमै राम्रो इन्भाइरोमेन्ट, यहाँबाट चाहिँ स्वस्थ हावापानी, एकदमै राम्रो वातावरण, हिमाल पहाड छर्लङ्ग आफ्नो घरको छतबाट देखिने यो मनोरम दृश्य सँगसँगै चारैतिर, यता मात्रै होइन, तपाईँ यताबाट पनि हेर्न सक्नुहुन्छ। यो धापासी हाइट एकदमै फेमस एरिया, जहाँ चाहिँ हाइटमा घर बनाएर बस्न या घर किन्न जोसुकैलाई पनि असाध्यै मनपर्छ। यहाँबाट एकदमै राम्रो चाहिँ सिटी भ्यू देखिन्छ, चारैतिर एकदमै राम्रो स्पेस भएको यो घर कस्तो लाग्यो? यदि तपाईँ धापासी हाइटमा 14.5 आनामा बनेको राम्रो बलियो घरको खोजीमा हुनुहुन्थ्यो भने मूल्यको लागि अशोक घर संसार नेपाललाई सम्पर्क गर्नुहोस् र यो घर बैना गरेर तपाईँ आएर यो घरमा विराजमान हुनुहोस्। Thank you.